सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन। र त्यसलाई उहाँले स्टन्ड गर्न एउटा सांसदले बाहिर एकाध केही चिप पपुलिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन। त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको माननीय प्रभु शाहजीले प्रश्न गर्ने कुरा उहाँको अधिकार होला, तर अधिकार प्रयोग गर्दै गर्दा नियमावलीले गरेको व्यवस्था के छ भन्ने कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र माननीय प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सम्माननीय प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। आजै उहाँले चाहिँ यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लाञ्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोच, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले सम्बन्धित ठाउँमा पनि छलफल गर्छौँ।